आजको भिडियो चाहिँ साथीहरू एकदम इम्पोर्टेन्ट छ, एकदम जरुरी छ। तपाईहरुले यो हेर्नै पर्ने भिडियो छ साथीहरू। हेरिसकेपछि चाहिँ मालामाल सेयर गर्नुपर्ने खालको भिडियो छ साथीहरू, एकदम इम्पोर्टेन्ट छ हैन। किनकि आजको भिडियोमा चाहिँ साथीहरू पासपोर्ट नवीकरण गर्ने बारेमा भिडियो बनाउँदैछु। किनकि हाम्रो पासपोर्ट नवीकरण गर्ने टोली चाहिँ घुम्ती टोली चाहिँ जर्मनीबाट यहाँ रोमानियामा आउँदै हुनुहुन्छ। त्यही भएर आज मैले यो भिडियो बनाएको हो। तपाईहरु पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि उहाँहरू कहिले आउँदै हुनुहुँदो रहेछ, कहिलेदेखि कहिलेसम्ममा पासपोर्ट नवीकरण स्टार्ट हुने रहेछ, सुरु हुने रहेछ, अनि कति दिन यहाँ रोमानियामा बस्नु हुने रहेछ भन्ने कुरो चाहिँ टक्क तपाईहरुले सबै कुरा थाहा हुनेछ। अनि तपाईहरु पनि यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि त्यो दिनको लागि चाहिँ छुट्टी मिलाएर लिएर बस्न सक्नुहुनेछ साथीहरू। त्यही भएर आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो अन्तिमसम्म हेरिसकेपछि आफ्नो टक्क छुट्टी मिलाएर पनि बस्नुहोला। अनि आफ्नो दाजुभाइ दिदीबहिनी जति छ उहाँहरूलाई सक्दो सेयर गरिदिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टापारामा म यता मेरो पुरानो जङ्सनतिर आइसकेको छु। अनि आज पनि एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। आज चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो, एकदम जरुरी छ साथीहरू हेर्नको लागि हैन। तपाईहरुले यो भिडियो हेरिसकेपछि सेयर पनि गर्नुपर्ने हुन्छ, किनकि यो भिडियो चाहिँ एकदम सबैलाई इम्पोर्टेन्ट हुनेछ साथीहरू। आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईहरुले पक्कै पनि टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। अनि यहाँ मैले एउटा नोटिस पनि राखिदिएको छु। आज चाहिँ साथीहरू पासपोर्ट नवीकरण बारे मैले एउटा भिडियो बनाउँदैछु, तपाईहरुले हैन पक्कै पनि थाहा पाइसक्नुभयो होला। त्यही हो, आज पासपोर्ट नवीकरण गर्ने बारे एउटा भिडियो बनाउँदैछु। किनकि मलाई चाहिँ यो भिडियो बनाउनु भनेर चाहिँ बनाउनु भन्नाले पनि यो पासपोर्ट बनाउने टोली हैन यहाँ रोमानियामा आउने बेलामा चाहिँ जानकारी गराउनु भनेर चाहिँ पहिलादेखि नै भनिराख्नु भएको थियो। मेरो भिडियो कमेन्टतिर पनि कमेन्ट गरेर भनिराख्नु भएको थियो। अनि मसँग पर्सनली जोडिनु भएको, फेसबुकमा जोडिनु भएको साथीहरूले पनि म्यासेज गरेर भनिराख्नु भएको थियो हैन, पासपोर्ट रिन्यू गर्ने टोली रोमानिया आउँदाखेरि चाहिँ जानकारी गराउनु, जसरी भए पनि हाम्रो पासपोर्ट चाहिँ रिन्यू गर्नुपर्नेछ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो। हो, टक्क लाएर आज मैले यो भिडियो बनाएँ साथीहरू। त्यही छ, तपाईहरुले जो जतिले यो भिडियो हेर्नुहुन्छ, आफ्नो आफन्तहरू कोही रोमानियामा हुनुहुन्छ भने उहाँहरूसँग पनि सेयर गरिदिनु होला हैन। जसले यो भिडियो हेर्नुहुन्छ टक्क लाएर सेयर गरिदिनु होला साथीहरू। यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ, किनकि अब सबैले थाहा हुन्छ भन्ने हुँदैन नि त। हुन त हाम्रो बुकारेस्टमा बस्नुहुने दाजुहरूले फेसबुकतिर पनि पोस्ट गरिसक्नु भएको छ हैन, तर त्यो पोस्टहरू सबैले साथीहरूले देख्छ भन्ने हुँदैन नि त। यहाँ रोमानिया भनेको ठुलो कन्ट्री छ हैन, ठुलो सानो सानो सिटीहरू छ, धेरै टाढा टाढाको ठाउँ पनि छ, सबैले त्यो पोस्टहरू देख्छ भन्ने पनि हुँदैन। त्यही भएर टक्क लगाएर आफ्नो आफन्त कोही हुनुहुन्छ भने टक्क लगाएर उहाँहरूमा यो भिडियो सेयर गरिदियो भने उहाँहरूले पनि टक्क थाहा हुन्छ नि त। हो, त्यही भएर आज साथीहरूलाई पहिलादेखि नै भनिरहेको कुरा भएर मैले यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। अब पासपोर्ट नवीकरण गर्ने टोली आउँदैछ साथीहरू। पासपोर्ट नवीकरण गर्ने टोली चाहिँ घुम्ती टोली चाहिँ जर्मनीबाट आउँदै हुनुहुन्छ हैन। जर्मनीको बर्लिन सहरबाट उहाँहरू चाहिँ यहाँ हाम्रो रोमानियामा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूको लागि पासपोर्ट रिन्यू गर्नको लागि चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। नेपाली एम्बेसी छैन रोमानियामा भन्ने कुरो त तपाईँहरू सबलाई थाहा नै होला हैन। त्यही हाम्रो नेपाली एम्बेसी नभएको कारणले नै अब हाम्रो पासपोर्टहरू नवीकरण गर्नको लागि जर्मनीदेखि आउनु परेको हो उहाँहरू हैन। तैपनि केही छैन साथीहरू, अब हैन जसरी भए पनि पासपोर्ट रिन्यू त गर्नै पर्यो। उहाँहरू अब जसरी नि अब आउनुहुन्छ हैन। अब उहाँहरू चाहिँ कहिले आउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ मार्चको 26 तारिकदेखि मार्चको 31 तारिकसम्म भनेपछि उहाँहरू टक्क 5 दिन चाहिँ यहाँ बुकारेस्टमा बस्नुहुने रहेछ हैन। बुकारेस्टमा अब 5 दिनभित्रमा अब कसको रिन्यू गर्नु छ, कसको अब पासपोर्टको डेट सकेर बसिराख्नु भएको छ, कतिजना अब पासपोर्ट डेट सकेर तनावमा बसिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ एकदम राम्रो हुनेछ साथीहरू। किनकि अब कुनैको त फ्याट्टै डेटै सकेर बसिरहेको हुन्छ हैन, कुनैको त अब सकिन लागेको होला, कुनैको अब 5-6 महिना होला, कुनैको 1 वर्ष होला हैन। हो, त्यही भएर साथीहरू मलाई चाहिँ यो भिडियो बनाउनु भनेर धेरै पहिलादेखि भनेको थिएँ, त्यही भएर मैले यो कुरा थाहा पाएँ साथीहरू हैन।
पासपोर्ट रिन्यू गर्ने घुम्ती टोली चाहिँ रोमानियामा आउँदैछ अरे भन्ने कुरो थाहा पाएँ। त्यही भएर मैले यो भिडियो बनाएको हो साथीहरू, किनकि तपाईँहरूले पनि यो यस्तो अब कहिले आउँदै हुनुहुन्छ पासपोर्ट बनाउने टोली, घुम्ती टोली, पासपोर्ट रिन्यू गर्ने टोली कहिले आउँदै हुनुहुन्छ भने जानकारी गराउनु भनेर चाहिँ भन्नुभएको थियो। त्यही भएर मैले यो भिडियो बनाएँ साथीहरू। बुकारेस्टमा बस्नुहुने दाजुहरूले फेसबुकतिर पनि पोस्ट गरिसक्नु भएको छ उहाँहरूले पनि होइन। अब त्यो पोस्ट अब सबैजनाले देख्छ भन्ने पनि हुँदैन नि त होइन। त्यो पोस्ट देख्ने जतिले देख्नुभयो होला, थाहा भयो होला होइन। तर मेरो भ्युवर्सहरूको लागि त मैले इन्फर्म गर्नु पऱ्यो नि त होइन, जानकारी गराउनु पऱ्यो नि त। हो, त्यही भएर मलाई सोध्नु भएको साथीहरू पनि मेरो भ्युवर्सहरू नै हो बिचराहरू होइन। उहाँहरूलाई पनि मैले इन्फर्म त गर्नु पऱ्यो। मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरू त मैले अपडेट त गराउनै पऱ्यो नि होइन। हो, त्यही भएर नै मैले यो भिडियो चाहिँ बनाउनु पर्छ भनेर चाहिँ मैले बनाएको। अनि मलाई पहिल्यैदेखि बनाउनु भनेर चाहिँ अपडेट गराउनु भनेर चाहिँ भनिरहेको भएर मैले गराएको हो साथीहरू। त्यही छ, तपाईँहरू यो भिडियो हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला होइन। तपाईँहरूको आफन्त मात्रै नभइकन अब जतिजना हुनुहुन्छ रोमानियामा पासपोर्ट नवीकरण गर्ने समस्या भइराख्नु भएको छ उहाँहरूसम्म पुगोस् यो भिडियो होइन, उहाँहरूले थाहा पाओस्। त्यही छ साथीहरू, जतिजनाले हेर्नुहुन्छ टक्क सेयर चाहिँ गरिदिनु होला। त्यही हो साथीहरू, मैले अघि नै भनिहालेँ होइन, मार्चको 26 तारिकदेखि मार्चको 29 तारिकसम्ममा चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। अनि उहाँहरू 5 दिन चाहिँ बुकारेस्टमा बस्नुहुने रहेछ होइन। 5 दिनभित्रमा तपाईँहरूले आफ्नो नामहरू टिपाउनु पर्यो, नवीकरण गर्ने के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुरो चाहिँ अहिले उहाँहरूले फेरि भन्नुभएको छैन। के के डकुमेन्ट चाहिन्छ भन्ने कुरो चाहिँ अब अर्को सूचनामा जानकारी गराउँछु भनेको छ होइन। यहाँ मैले नोटिस पनि यहीँ राखिदिएको छु, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ होइन। अनि त्यही हो, उहाँहरूले के के डकुमेन्ट चाहिन्छ भन्ने कुरो चाहिँ पछि भनौँला भन्नुभएको छ होइन। त्यही छ, अझ के के चाहिन्छ भन्ने कुरो पनि म फेरि थाहा पाएपछि त्यसको पनि अपडेट गरौँला। अहिलेको लागि चाहिँ साथीहरू तपाईँहरूलाई मैले यो छिटै जानकारी गराउनुको कारण चाहिँ किनकि सबैको हामी भनेको यहाँ रोमानियामा अब कामदार हो होइन। कामदारको अब भन्ने बित्तिकै आफूले भन्ने बित्तिकै फ्याट्ट छुट्टी पाइँदैन होइन। त्यही भएर मैले अहिले नै तपाईँहरूलाई जानकारी गरायो भने तपाईँहरूले यो मार्चको 26 27 तारिकसम्मलाई, 28 तारिकसम्मलाई छुट्टी मिलाएर बस्न सक्नुहुन्छ नि त। हो, त्यही भएर तपाईँहरूले पनि यो भिडियो छिटै, यो जानकारी छिटै थाहा पायो भने तपाईँहरूले पनि आफ्नो कम्पनीमा खबर गरेर होइन, आफ्नो कम्पनीसँग सोधेर छुट्टी लिएर बस्न सक्नुहुन्छ नि त। हो, त्यही भएर नै मैले यो भिडियो छिटै बनाएको हो साथीहरू। तपाईँहरू को कुनैको त फेरि भन्ने बित्तिकै छुट्टी पनि दिँदैन नि त। त्यस्तो अब कुनैको त छुट्टी लिनलाई पनि 10-15 दिन अगाडि नै इन्फर्म गर्नुपर्ने हुन्छ। हो, मेरो चाहिँ त्यस्तै छ साथीहरू। मेरो चाहिँ केही गरी मैले छुट्टी लिनु पर्यो भने मेरो चाहिँ 10-15 दिनदेखि नै अगाडि नै इन्फर्म गरेर छुट्टी लिनुपर्ने हुन्छ। नत्र त मेरो 10-15 दिन 20 दिन अगाडिदेखि नै कामहरू बुकिङ भइरहेको हुन्छ। त्यही भएर मैले चाहिँ अब मेरो जस्तै होला नि त कुनैले त समस्या भनेर चाहिँ मैले छिटो तपाईँहरूलाई यो भिडियो बनाएँ भने तपाईँहरूलाई छिटै थाहा हुन्छ। अनि छिटै कम्पनीमा खबर गरेर छिटै छुट्टी लिएर बस्नु मिल्छ नि त। कम्पनीलाई भनेर छुट्टी लिएर बस्न सक्नुहुन्छ नि त होइन। त्यही भएर मैले यो भिडियो बनाएँ साथीहरू। त्यही छ, आज पासपोर्ट नवीकरणको बारेमा भिडियो बनाएँ। त्यही छ, 5 दिनको लागि उहाँहरू आउँदै हुनुहुन्छ। त्यो 5 दिनभित्रमा चाहिँ तपाईँहरूले जतिजना साथीहरू पासपोर्ट नवीकरण गर्नुपर्ने छ, समस्या छ, उहाँहरू चाहिँ बुकारेस्टमा आएर आफ्नो नाम साम टिपाउनु होला साथीहरू। त्यही हो। अनि छुट्टी मिलाइराख्नु होला त्यो दिनको लागि होइन, 26देखि 31सम्मको लागि मार्चको है, फेरि मार्चको 26देखि 31 तारिकसम्मको लागि चाहिँ छुट्टी मिलाएर बस्नु होला साथीहरू। किनकि मेरो पनि पासपोर्टको डेट सकिँदैछ, तैपनि म चाहिँ नेपालमै गएर रिन्यू गर्छु, किनकि मलाई चाहिँ म नेपाल पनि जानु छ, किनकि पासपोर्ट रिन्यू गर्ने बहानाले पनि नेपाल जानु पर्यो नि त होइन। नत्र त फेरि भन्न त मलाई भनिरहेको थियो, मैले छुट्टीको लागि पनि कुरा गरिसक्यो, तैपनि हाम्रो ठाउँमा तिम्रो पासपोर्ट रिन्यू गर्न सकिन्न भनेर सोध्दै थियो। रिन्यू गर्न त मिल्छ तर एकदम गाह्रो छ, मलाई समस्या छ, सजिलै रिन्यू गर्न सकिन्न भनेर मैले कुरा राखेको छु। तैपनि मेरो छुट्टी चाहिँ फिक्स भएको छैन साथीहरू, अब दिन्छ दिँदैन त्यो पनि फिक्स भएको छैन, कुरा चाहिँ राखिसकेको छु। एउटा पासपोर्ट रिन्यूको बहाना गरेर पनि नेपाल त जानु पऱ्यो नि साथीहरू होइन। अब नेपाल रोमानिया आएको पनि दुई वर्ष भइसक्यो, 2 वर्षमा त एकचोटि छुट्टी त जानु पर्यो। तर मेरो चाहिँ फेरि छुट्टी अब दिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ टक्क फेरि यहाँ सिजन पनि सुरु हुन लागिरहेछ नि त।
त्यही भएर छुट्टी दिँदैन कि जस्तो पनि लागिरहेछ। त्यही भएर अलिक कन्फ्युज हो, नत्र त विन्टर सिजनमा भए त दिन्थ्यो होला, समरमा भएर अलि यिनीहरू अनकनी गरिरहेछ। तैपनि हेरौँ के हुन्छ, दिन्छ दिँदैन। भन्न त भनिसकेको छु, दियो भने राम्रो, दिएन भने अब विचार गरौँला। नभए टक्क यही बेलामा फेरि उहाँहरू पनि घुम्ती टोली पनि आउँदै हुनुहुँदो रहेछ होइन, पासपोर्ट नवीकरण गर्ने टोली जर्मनीबाट टक्क उहाँहरू आउँदै हुनुहुन्छ होइन। जर्मनीको बर्लिन सहरबाट उहाँहरू आउँदै हुनुहुन्छ, टक्क लगाएर नभए उहाँहरूलाई भेट्न जाउँला, नभए उहाँहरूबाट नै रिन्यू गरौँला नि त होइन। केही फरक छैन, केही फरक पर्दैन। यसो मैले चाहिँ यसो पासपोर्ट रिन्यूको नाममा नेपाल पनि जाउँ भनेर प्लान गरे मात्रै हो साथीहरू। हेरौँ के हुन्छ होइन, के छ कस्तो छ, के हुँदैछ भन्ने कुरो फेरि पनि तपाईँहरूलाई अपडेट गराउने नै छु। के के डकुमेन्टहरू चाहिन्छ, कस्तो कस्तो चाहिन्छ, फोटो सोटो भन्ने कुरो त अहिले त डिजिटल सिस्टम हो साथीहरू। त्यतिखेरै तपाईँहरू त्यहाँ उहाँहरूलाई भेट्न जाने बेलामै उहाँहरूले नै खिच्नुहुन्छ होला। पहिला जस्तो पहिल्यै फोटो खिचेर लाने, फोटो यत्रो फोटो टाँसेर जाने त्यस्तो त होइन होला पक्कै पनि। तैपनि अहिले उहाँहरूले के के चाहिन्छ भनेर चाहिँ भन्नुभएको छैन। त्यो अब के के चाहिन्छ अरे भन्ने कुरो फेरि उहाँहरूले सूचना निकाल्नु भयो भने त्यो पनि अपडेट गराउने छु। त्यही छ साथीहरू, पक्कै पनि तपाईँहरूले पनि यो कुराहरू चाहिँ अब बुकारेस्टमा बस्नुहुने अब उहाँहरू वरिष्ठ दाजुहरूबाट नि थाहा पाइसक्नु भयो होला। तैपनि तपाईँहरूलाई थाहा छैन भने चाहिँ यो भिडियो भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। खासमा मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरूको लागि मैले यो अपडेट गराएको हो साथीहरू। तपाईँहरू पनि जोडिनु होला, किनकि मैले चाहिँ टक्क यस्तो कुराहरू चाहिँ थाहा पाउने बित्तिकै तपाईँहरूलाई अपडेट गराइहाल्ने हो क्या। यहाँ रोमानियामा के हुँदैछ, कस्तो हुँदैछ, यहाँको रुल्सहरू कस्तो चेन्ज हुँदैछ, अनि यहाँ रोमानियाको बेसिक स्यालेरीहरू के हुँदैछ, वर्क पर्मिटहरू के कस्तो रिलेस सिस्टमहरू के भइरहेछ, त्यो चाहिँ मैले केही थाहा पाउने बित्तिकै फ्याट्टै भिडियोमा आइहाल्छ क्या साथीहरू। हो, त्यही भएर तपाईँहरू चाहिँ मसँग सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है त। ल साथीहरू, यति भन्दै छुट्टिन चाहन्छु। आज पासपोर्ट नवीकरणको बारेमा पनि छोटो मिठो कुरा गरिहालेँ तपाईँहरूसँग होइन। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने like, comment, share, subscribe, share चाहिँ गर्न नबिर्सिनु होला साथीहरू। एकदम साथीहरू धेरैजनासँग सेयर गरिदिनु होला। त्यही भन्न चाहे। यति भन्दै छुट्टिन चाहन्छु आजको भिडियोबाट। अझै भन्न छुटेको केही कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। फेरि भेटौँला अर्को भिडियोमा है त साथीहरू। Bye bye.